यहाँ हामी जब चुनावी मैदानमा आएको छौँ, हामीलाई थाहा छ हाम्रो आउनुभन्दा पहिले यहाँ केवल दुई पार्टीको राजनीति चलिरहेको थियो अनि त्यो दुवै पार्टीको राजनीतिसँग यहाँका जनता सन्तुष्ट थिएन। एकपट्टि भ्रष्टाचार, अत्याचार छ भने अर्कोपट्टि झुट र विभाजनको राजनीति चलिरहेको थियो। अनि यस सबैको बिचमा हामी एउटा विकल्प लिएर आएको छौँ। अनि यो पालि चाहिँ हाम्रो राजनीति विकल्पको राजनीति हो। अनि हाम्रो विकल्प चाहिँ कुन प्रकारको छ भने हामी विकल्पमा जस्तो पहिले पार्टीहरूले, दुई पार्टीहरूले केवल नारा मात्रै दिए, केवल झुटा आश्वासन मात्रै दिए, त्यो प्रकारले होइन, तर साँचो प्रकारले जनमुद्दासँग आफैलाई जोडेर साँचो प्रकारले जनमुद्दाहरूलाई लिएर जनताका जति पनि मुद्दाहरू छन् सम्पूर्ण दार्जिलिङ कन्स्टिट्युएन्सीका र विशेष गरी किनभने आज हामी पहाडको कुरा गर्दैछौँ, पहाडको मुद्दालाई लिएर यसलाई हामी आफ्नो राजनैतिक मञ्चमा राखेर यसको समाधान संविधानमा खोज्ने यस प्रकारको विकल्प लिएर हामी आएको छौँ र हामी आश्वस्त छौँ कि जनताले यो विकल्प मन पराउनेछ अनि यो विकल्पलाई समर्थन गर्नेछ। यहाँ गोर्खाल्यान्डको मुद्दा धेरै पुरानो मुद्दा हो, हामी यसमा समर्पित छौँ, हामी सबैजना समर्पित छौँ। यहाँ प्रत्येकजनको मनमा यो सेन्टिमेन्ट छ र यो मुद्दालाई हामी राष्ट्रिय स्तरमा उठाएर यसको कुन प्रकारको हाम्रो संविधानमा यसको संविधानमा यसको समाधान हुनसक्छ भन्ने त्यसप्रति हामी प्रतिबद्ध छौँ। हामीलाई पूर्ण विश्वास छ कि जब हाम्रो सरकार जब बनिनेछ त्यो हाम्रो सरकारले यसको संवैधानिक समाधान, संविधानको ग्यारेन्टी साथको समाधान हामी ल्याउनेछौँ भन्ने यसमा पूर्ण हामी आश्वस्त छौँ। दोस्रो कुरो, यहाँ जो छुटेको जातिहरूको जनजातिको सूचीमा आउने कुरा छ, त्यसमा पनि हामी प्रतिबद्ध छौँ। हामी त्यसमा हामी आश्वासन दिलाउन चाहन्छौँ कि हाम्रो सरकारले यो सूची हाम्रो अहिलेसम्मको जो पोलिटिकल पार्टीले राज गरिरहेको छ त्यसमा हामी देख्छौँ उहाँको प्रतिज्ञा त धेरै भयो, तर त्यसमा त्यो अवसरमा परिवर्तन भएन। त्यसमा हामी निश्चय नै काम गर्नेछौँ र त्यो छुटेको जो हाम्रो डिमान्ड छ, जो एसटीको लिस्टको इन्क्लुजनको, त्यो निश्चय नै हुनेछ। यहाँ चिया बगानको कुरा छ, चिया बगानमा वन चिया बगानहरूको कुरा छ, यहाँ न्यूनतम वेतनको कुरा छ, यहाँ जमिन पट्टाको चिया बगानको कुरा छ, यहाँ चिया बगानमा अतिक्रमणको कुरा छ, क्यापिटलिस्ट फोर्सेसहरूको, पूँजीवादी ताकतहरूको अतिक्रमणको यहाँ कुरा छ, त्यसको बारेमा हामी बात गर्नेछौँ। ती बाहेक हाम्रो यहाँको युवाको बेरोजगारीको कुरा हामी गर्नेछौँ, यहाँका जो हेल्थको इन्फ्रास्ट्रक्चर छ, हस्पिटलको कमीहरूको हामी कुरा गर्नेछौँ, एउटा सेन्ट्रल युनिभर्सिटी जो प्रतिज्ञा गरिएको छ तर अहिलेसम्म भएको छैन, त्यो हामी निश्चय नै त्यसमा हामी काम गर्नेछौँ। यी मुद्दाहरू छन्। यहाँ त्यसबाहेक अरू मुद्दा छन्, जस्तो यहाँ टुरिज्मको डेभलपमेन्टको कुरा छ, यहाँ पानीको कुरा छ, पानीको कमीको कुरा छ। यी सबै लिएर र त्यो जातीय मुद्दा होस् या दैनिक जीवनको एउटा मानिसको मुद्दा होस्, ती सबै मुद्दालाई त्यसमा प्रतिबद्ध भएर त्यसको समाधान ल्याउनुमा हामी आफैलाई प्रतिबद्ध गराउनेछौँ। र एक समय आयो जब मलाई लाग्यो कि मैले अब हेर्नुहोस्, गैर राजनैतिक सङ्गठन, सामाजिक सङ्गठनको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ, राजनैतिक सङ्गठनको आफ्नो एउटा कार्यक्षेत्र हुन्छ, दुवैको आफ्नो चुनौती हुन्छ, दुवैको आफ्नो अपर्च्युनिटी पनि हुन्छ। र मलाई लाग्यो कि मैले 20 वर्ष जब गैर राजनैतिक सङ्गठन, राजनीतिक सामाजिक सङ्गठनमा काम गरेँ, मलाई लाग्यो कि अब एउटा नयाँ आयाममा प्रवेश गर्ने, नयाँ चुनौतीमा प्रवेश गर्ने। मुद्दाहरू त्यही हुन्, तर मुद्दालाई एड्रेस गर्ने तरिका अर्कै हुन्छ। राजनीतिक सङ्गठनको अर्कै प्रकारको हुन्छ, उनीहरूको क्यानभस अर्कै हो, सामाजिक सङ्गठनको क्यानभस आफ्नै हो। र मलाई लाग्यो कि मैले अब नयाँ चुनौतीमा, नयाँ एउटा पडाउमा प्रवेश गर्नुपर्छ जीवनको। त्यही भएर मैले यो राजनैतिक यात्रा सुरु गरेको हुँ। अनि राजनैतिक यात्रा सुरु गर्नुभन्दा पहिले, किनभने हाम्रो भारतीय गोर्खा परिसङ्घको संविधान अनुसार भारतीय गोर्खा परिसङ्घको कोही पनि पदाधिकारी राजनैतिक सङ्गठनमा सक्रिय कुनै पद लिएको हुँदैन भन्ने हाम्रो संविधानमा छ र यसैले गर्दा सल्लाह अनुसार नै मैले त्यहाँबाट बिदा लिएर यहाँ राजनैतिक पहल सुरु गरेको हुँ। तर जसो तपाईँले भन्नुभयो कि किन मैले ढिलो सुरु गरेको भने, ढिलो सुरु गरेको होइन, म यो मुद्दाहरूसँग पहिलेदेखि नै संलग्न छु। केवल अब मुद्दालाई एड्रेस गर्ने मेरो तरिका बदलेको छ। पहिले सामाजिक सङ्गठनको मार्फत गर्थेँ, आज म राजनैतिक सङ्गठनको मार्फत गर्दैछु। त्यही इमान्दारितासँग, त्यही समर्पणसँग र त्यही ऊर्जासँग काम गर्ने म एउटा सङ्कल्प लिएर यहाँ आएको छु। तपाईँले भन्नु धेरै बलवान पार्टी छ, अब मैले क्षेत्रीय पार्टी भनौँ या राष्ट्रिय पार्टी पनि भनौँ, अब बलवान भन्नाले अब सायद तपाईँले त्यो उनीहरूको ढाँचामा भन्नुभएको होला या उनीहरूको पैसाको ताकतमा भन्नुभएको होला, त्यो पनि हो, त्यो पनि एउटा बलको, त्यो पनि एउटा बलको सूचक हो होइन।
क्षेत्रीय पार्टी नि त, राष्ट्रिय पार्टी। यस, पैसाको ताकत मेबी त्यो हुनसक्छ, तर होइन।
त्यो सबै प्रकारले तपाईँले बलवान भन्नुभयो। तर यस्तो हो नि त, राजनीतिमा सबभन्दा ठुलो चिज हो मुद्दा। राजनीतिमा सबभन्दा ठुलो चिज हो के उद्देश्य लिएर तपाईँ आउनुभएको, तपाईँ कति सङ्गठित हुनुहुन्छ त्यो राजनीतिमा जरुरी छ, तपाईँकोमा कति पैसा छ त्यो पनि राजनीतिमा जरुरी छ, तपाईँकोमा कति मान्छे छ त्यो पनि राजनीतिमा जरुरी छ। तर राजनीतिमा परिभाषित गर्ने चिज चाहिँ के हो सफलताको, त्यो चाहिँ तपाईँको के मुद्दा र मुद्दाप्रति तपाईँ कतिको सिन्सियर हुनुहुन्छ। आज दुर्भाग्यवश यहाँ जो राजनीति हामी देख्दै आएको छौँ मुद्दाविहीन राजनीति देख्दैछौँ। यहाँ केवल झन्डाको राजनीति, यहाँ केवल वर्चस्वको राजनीति, यहाँ केवल आफ्नो नाराको राजनीति, यहाँ केवल छल र कपट र झुटको राजनीति मात्रै देख्दैछौँ। जनताको मुद्दा के हो त्योसँग त जोडेको हामी देख्दैनौँ। जनताको मुद्दालाई त केवल एउटा आफूलाई लाभको एउटा बाटो मात्रै राजनीतिक पार्टीले बनाएको देख्दैछौँ। र यो सबैलाई चाहिँ हामी हटाएर एउटा साँचो विकल्प जसमा चाहिँ जनताको मुद्दासँग संलग्न भएर हामी काम गर्ने, जस्तो मैले सुरुमा पनि तपाईँलाई भने, त्यो प्रतिबद्धता लिएर हामी आएको छौँ। र जनताको मुद्दा चाहे त्यो जातीय मुद्दा होस्, चाहे दैनिक जीवनको मुद्दाहरू होस्, ती सबैलाई लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ। त्यो प्रतिबद्धता हाम्रो छ।